Subba Digital, enjoy with us.
चलचित्र क्षेत्रलाई सेलिब्रेट गर्ने यो पहिलो दिन जस्तो लागिरहेछ मलाई।
म यस्तो गीत गाउँछु टु, म यस्तो गीत गाउँछु तिम्रो घरको वरिपरि। हो हो,
मलाई लाग्छ यो सिनेमाले जति पनि हाम्रो चलचित्र क्षेत्रका जति पनि कर्मीहरूको जे एउटा चाहिँ निराश बनाएको थियो, मलाई लाग्छ अलिकति हौसला र यसले खुसी दिलाउँछ।
बुढापाखाले भनेको कुरा सही नै हो भन्ने मलाई फिल भयो। जहिले पनि भनिन्छ जोडी मनोकामना जानुहुन्न भनेर सुनिन्थ्यो। हुन त हामी लभ जोडी त होइन, तर पनि पर्दामा देख्दाखेरि एउटा लभ जोडी भनेर हामीलाई चिनिने गरिन्थ्यो। अहिले आएर फिल भयो हुन्छ नि, जसले पनि मनोकामना जोडी गयो भने छुट्टिन्छ भनेर। आज त्यस्तै महसुस भइरहेछ। हाम्रो टिमलाई एउटा वज्रपातले नै टाउकोमा घेरेको जस्तो फिल भइरहेछ। तर पनि ठिकै छ, केही पनि फरक पर्दैन। भनिन्छ नि लाइफमा दुःखपछि नै सुख आउँछ भनेर।
एउटै कुरा के भन्दाखेरि यति बेला रियल लाइफमा पनि एउटा नारी पीडामा छ भन्ने कुरा आएको छ। त्यो नारी पीडामा परेको नारीले चाहिँ भनौँ न एउटा के भन्छ त्यसलाई, के अरे के पाउन्, न्याय पाउन्। त्यस्तै एउटा नारी पीडामा छ, उसले न्याय पाउन्। अर्को नारीले पनि एउटा सिनेमा बनाएको छ, 2 वर्षदेखि पीडामा छ होइन। त्यो कारणले गर्दा फेरि अर्को नारीमाथि अन्याय नहोस् होइन। त्यही भएर तपाईँहरू सबैजनालाई रिक्वेस्ट छ है। तपाईँ
Buda Subba Digital, enjoy with us.
Thank you Sobhitji. नमस्ते। वास्तवमा अब आज एउटा चाड भए जस्तो लागिरहेछ। जसरी हामीले दसैँलाई सेलिब्रेट गर्छौँ त्यसै गरी नै चलचित्र क्षेत्रलाई सेलिब्रेट गर्ने यो पहिलो दिन जस्तो लागिरहेछ मलाई। र म यस्तो गीत गाउँछु दुईले चाहिँ भव्य व्यापार गरोस्, माया पाओस्। इन्टायर टिमलाई नै म अल the best भन्न चाहन्छु। र यो सुरुवात हो, दर्शकहरूले यति धेरै माया दिनुभएको छ, अब पनि नेपाली चलचित्र क्षेत्रलाई यसरी नै माया दिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। जय नेपाली चलचित्र।
बजारमा एउटा आशा लाग्दो चलचित्र म यस्तो गीत गाउँछु 2 पर्सि 13 गतेबाट प्रदर्शन हुँदैछ। धेरैको प्रतीक्षा रहेको यो चलचित्रले पुनः नेपाली चलचित्रलाई अगाडिकै स्थानमा पुर्याओस् भन्ने कामनासहित यो चलचित्रसँग जोडिनुभएका निर्माता, निर्देशक र सम्पूर्ण कलाकार टिमलाई अग्रिम शुभकामना दिन चाहन्छु। Wish you all the best. जय नेपाली सिनेमा।
धेरै धेरै धन्यवाद। म यस्तो गीत गाउँछु, सबैले भन्नुहोस्, म यस्तो गीत गाउँछु। र आज यो भाग 2 प्रदर्शन हुँदैछ, यसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। म फिल्म क्षेत्रभन्दा बाहिरको मान्छे, तर यो सिनेमा क्षेत्रलाई, एलिजाजी तपाईँ यता आइदिनु होला प्लिज। र सिनेमा क्षेत्रलाई कहाँ हुनुहुन्छ चिसो भनेकै कोकाकोला पत्रकार भनेकै ऋषि धवला, उहाँको पनि आवश्यकता खड्किएको छ। म धेरै बोल्न चाहन्न। आज सिनेमा क्षेत्रमा खडेरी लागेको जस्तो भएको छ, लकडाउनले थलिएको छ। यस्तो बिचमा पनि पल शाहले अभिनय गरेको यो फिल्म म यस्तो गीत गाउँछु टु, म यस्तो गीत गाउँछु तिम्रो घरको वरिपरि। हो हो, सबैलाई धेरै धेरै धन्यवाद। र यो फिल्मलाई सुपरहिट बनाउने जिम्मेवारी भनेको सुदर्शन थापाजी अनि हाम्रो पल शाह, उहाँ सोभितजी सबैले तपाईँहरूलाई दिनुभएको छ, मिडियाकर्मीलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ। म wish you all the best भन्न चाहन्छु। इन्टायर टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली मुभीले इन्डियन मुभी र साउथ मुभीलाई धुलो चटाउनु पर्छ। यो मुभीलाई सुपरहिट बनाउनुहोस्। पुष्पा है मेरा नाम होइन, पल है मेरा नाम आउनु पर्यो। पलजी कहाँ हुनुहुन्छ? तपाईँलाई धेरै मिस गरिरहेको छु। आउनुहोस्, किर्तिपुर आउनुहोस्। तपाईँलाई जुन समस्या अरिष्ट अनिष्ट पर्छ, पुण्य गौतम तपाईँको सामु हुन्छ, तपाईँको साथमा छ, तपाईँलाई इन्साफ हुनुपर्छ। धन्यवाद।
धन्यवाद पुण्यजीलाई पनि म भित्र जानको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म हाम्रो चर्चित निर्देशक दिपेन्द्र के खनालजी आउनु भएको छ, उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु।
सबैले यसलाई माया गरिदिनुपर्छ नेपाली सिनेमालाई र यो फिल्म सुपर डुपर हिट होस् भनेर म चाहन्छु। र भोलिदेखि पर्सिदेखि यो सम्पूर्ण हलहरूमा लाग्दैछ, सबैजनाले नजिकको हलहरूमा गएर हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते सबैजनालाई। के भन्ने, एकदमै बम्पर सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिपेन्द्रजी। शर्मिलाजीलाई युट्युबबाट लाइभमा चलिरहेका छौँ। म यस्तो गीत गाउँछु पर्सि 13 गतेबाट लाग्दैछ। सानो दुई शब्दको लागि एलिजाजीलाई माइक दिन चाहन्छु।
धेरै धेरै धन्यवाद है। यो कोभिड पछाडि चाहिँ बल्ल राम्रो फिल्म आउँदैछ। नेपाली फिल्म इन्डस्ट्री अगाडि बढ्नुपर्छ र पूजाजी, पौलजी सबै टिमलाई धेरै धेरै बधाई छ। हामी सबले साथ दिएर नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउनुपर्छ। Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद। यसै गरी उहाँलाई म भित्र जानको लागि अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी छायाङ्कन सुरु हुँदैछ फिल्म र
चलचित्र क्षेत्रको एक किसिमको रौनक देखिरहेछ। पक्कै पनि यो सिनेमा सही टाइममा रिलिज हुँदैछ। यो सिनेमालाई सम्पूर्ण चलचित्र क्षेत्र चलचित्रलाई माया गर्ने सम्पूर्ण दर्शकले फागुन 13 गते नजिकको हलमा गएर हेरिदिन पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो म यस्तो गीत गाउँछु टिमलाई नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट, इन्टायर प्राविधिकको तर्फबाट शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु। यो शुभकामना यो के भन्छ, म यस्तो गीत गाउँछु टिमलाई मात्रै नभएर सिङ्गो चलचित्र इन्डस्ट्रीलाई शुभकामना दिन चाहन्छु, किनभने चलचित्र चल्यो भने मात्रै हाम्रो अस्तित्व रहन्छ। त्यही कारणले यस पछाडि पनि ए मेरो हजुर 4 आउँदैछ। पक्कै पनि यो दुईटा चलचित्रले नेपाली चलचित्रलाई फेरि पुनः इस्टाब्लिस गर्न र पुरानै लयमा आउनलाई मद्दत पुग्छ भन्ने मलाई विश्वास छ। यति भन्दै म यस्तो गीत गाउँछु टूलाई शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद सबै सर।
धन्यवाद पुष्कर सर, उहाँलाई नि
सुपरहिट होस् यो फिल्म, त्यही कामना गर्न चाहन्छु। Thank you.
धन्यवाद निशाजी, भित्र जानको लागि अनुरोध गर्न चाहन्छु। पूजाजीको गाडी गेटमा जस्तो लाग्यो मलाई। त्यहाँ हाम्रो जो जो स्वयंसेवक साथीहरू हुनुहुन्छ यसो त्यहाँ व्यवस्थित गरिदिनु होला पूजा शर्मा जीलाई। र केही बेरमा अब हामी चलचित्र सुरुवात गर्ने नै छौँ। पूजा शर्माजीलाई त्यहाँ व्यवस्थित गरेर यहाँ स्टेजसम्म ल्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु पूजा शर्माजीलाई। अहिलेको जल्दो बल्दो चर्चित नायिका पूजा शर्माजीलाई म सिधै स्टेजमा बोलाउन चाहन्छु। म यस्तो गीत गाउँछु दुईका र अहिलेका चर्चित नायिका पूजा शर्माजीलाई म सिधै स्टेजमा निम्ताउन चाहन्छु। स्वागत छ म यस्तो गीत गाउँछु कि नायिका, अहिलेका चर्चित नायिका पूजा शर्माजीलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। पूजा शर्माजी, अहिले हामी जति पनि अहिले यहाँ मिडिया साथीहरू हुनुहुन्छ र हामी अहिले चारवटा टेलिभिजनबाट लाइभमा छौँ, जुन घरमा बसेर युट्युब मार्फत, हाम्रो टेलिभिजन मार्फत जतिजना मान्छे अहिले हामीलाई हेरिराख्नु भएको छ, म यस्तो गीत गाउँछु 2 फागुन 13 गते अर्थात् पर्सि शुक्रबारबाट अल नेपाल लाग्दैछ र जसको अहिले भव्य यहाँ किर्तिपुर सिनेप्लेक्समा यसको हाम्रो अहिले प्रिमियर हुँदैछ। सबै कलाकारहरू आइसक्नु भएको छ र यो कार्यक्रमलाई साथ दिनु हुने हाम्रो सभा छेले जुन आज नेवारी भोज खुवाइराख्नु भएको छ उहाँलाई धन्यवाद। र यसै गरी होप इन्टरनेसनलले यो मिडिया पार्टनरको हाम्रो एजुकेसन पार्टनरको रूपमा साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र म यस्तो गीत गाउँछु फागुन 13 गते पर्सिबाट लाग्दैछ। यसको बारेमा केही शब्द त जानु पऱ्यो नै, फिल्मको बारेमा के कस्तो छ भनेर। यसको लागि म यो माइक सम्पूर्ण यहाँ मिडियाकर्मीको अगाडि र हाम्रो जुन टेलिभिजनबाट लाइभ हेर्नु भएको छ, युट्युबबाट लाइभ हेरिरहनु भएको छ, उहाँहरूको लागि यो माइक दिन चाहन्छु। नायिका पूजा शर्मा।
यहाँ सम्पूर्ण उपस्थित हुनुभएकोलाई म पूजा शर्माको नमस्कार। र 3 वर्षको कुराई आजको दिन तपाईँहरूको सामु हामी हाम्रो कामहरू देखाउँदैछौँ। तपाईँहरूको साथ, तपाईँहरूको माया सधैँ रहिरहोस्। कतिपय दुःखको क्षण होस् या सुखको क्षणमा तपाईँहरू हामीसँग हुनुहुन्छ र यो टाइम पनि फेरि पनि तपाईँहरू हुनुहुन्छ भनेर आश गरेको छु। म यस्तो गीत गाउँछु मेरो मात्रै होइन, हामी सबैजनाको। म यस्तो गीत गाउँछु राम्रो भयो भने I think अब नेपाली फिल्मलाई पनि केही राम्रो भयो भनेर आश गरेको छु मैले पनि, र सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भनेर मैले एकदमै एकदमै धेरै हृदयदेखि नै आश गरेको छु। लाइफमा यस्तै हो, अप्स एन्ड डाउन्स आउँछ, तर तपाईँहरूको साथ कहिले नछुटोस् त्यही नै भन्न चाहन्छु। म यस्तो गीत गाउँछु 2 यही फागुन 13 गतेबाट अल ओभर नेपाल रिलिज हुँदैछ, प्लिज हेरिदिनु होला। अनि पूजा शर्मालाई, पल शाह, सबैजना टिमलाई माया गरिदिनु होला। Thank you so much.
पूजाजीको एउटा फोटोसुट हुने नै छ।
बवाल छ फिल्म।
के मन पर्यो विशेष?
जुन जनरामा सिनेमा बनेको छ त्यसमा 100%मा 100मा 100 नम्बर। मलाई चाहिँ अत्यन्तै मन पर्यो। यसको चाहिँ कथावस्तु, कलाकारको अभिनय अनि एज अ डाइरेक्टरको जुन कन्सेप्ट र उहाँले जुन तरिकाले प्रस्तुत गर्नुभएको छ, अभियसली सङ्गीत, लोकेसन, एभ्रिथिङ। मलाई लाग्छ यो सिनेमाले जति पनि हाम्रो चलचित्र क्षेत्रका जति पनि कर्मीहरूको चाहिँ एउटा चाहिँ निराश बनाएको थियो, मलाई लाग्छ अलिकति हौसला र यसले खुसी दिलाउँछ। थाहा छैन यो कुन समय हो, समय पर्फेक्ट हो कि होइन, तर यो सिनेमा चाहिँ मलाई लाग्छ, मैले अघि भने एउटा कुरा कि जुन जर्नामा बनेको छ त्यसमा 100मा 100% मलाई चाहिँ मन पऱ्यो है, मेरो पर्सनल ओपिनियन।
दिशाजीलाई कस्तो लाग्यो सिनेमा?
सर्वप्रथम त नयाँ हल छ, सञ्चालकलाई, ओनर्सहरूलाई धेरै धेरै बधाई। यस्तो गाह्रो सिचुएसनमा पनि नयाँ हलमा किर्तिपुरसम्म आएर मुभी हेर्न पाउँछौँ भन्ने मैले सोचेको पनि थिइनँ। त्यसैले पनि मलाई एकदमै आउनु मन थियो यहाँ। यस्तो रमणीय स्थलमा नयाँ थिएटर बन्नु सिनेमा उद्योगकै लागि नै एउटा एकदमै नेक कार्य हो। त्यसैले हललाई नै शुभकामना। सर्वप्रथम त एक्जिक्युसन A1 छ, क्वालिटी एकदम राम्रो छ। उहाँको कुरामा थप मात्र गर्न चाहेँ, जसरी मेकरले एउटा सपना बोकेको हुन्छ यस्तो खालको एक्जिक्युसन होस्, दर्शकहरूले यो क्वालिटीको सिनेमा हेरुन् भन्ने, त्यस्तै खालको एक्जिक्युसन मैले पाएँ, हलको इन्भाइरोमेन्ट पाएँ। र यो मुभीको बारेमा एकदमै सर्टमा भन्नुपर्दाखेरि यो मुभी लकडाउन अगाडि नै रिलिज हुन तयार रहेको सिनेमा हो। यदि त्यतिखेर रिलिज हुन पाएको भए यो मुभी सुपर डुपर हिट हुन्थ्यो। यस्तो राम्रो छ यो मुभी होइन, मलाई एकदमै राम्रो लाग्यो। र अहिलेको माहौलमा पनि आशावादी हौँ हामी है, अब राम्रो गरोस् यो फिल्मले। मैले सुदर्शनको सबै फिल्मसहरू हेरेको छु अहिलेसम्म, एज अ मेकर यतिको मच्योर मैले फर्स्ट टाइम यस्तो राम्रो पाएको हो यो फिल्म। एकदमै ग्रो गरिरहनु भएको छ उहाँ। आर्टिस्टको पर्फर्मेन्स सबैको A1 छ, pre production, production, post production सबै राम्रो छ र 100मा 100।
100मा 100 मार्क।
र बुझिन्छ क्या यो फिल्म हेरेर किन यो कलाकारहरूको, पूजाको, पलको यति धेरै क्रेज छ भनेर। They are so good in their craft.
मलाई त एकदमै पल शाह मन पऱ्यो यो फिल्मबाट।
के शुभकामना दिन
मन पऱ्यो हजुर।
पललाई
अनि
चाहनुहुन्छ फिल्मलाई?
एकदम शुभकामना,
शुभकामना र यति धेरै
सुदर्शन थापालाई पनि मनैदेखि शुभकामना, अभियसली पूजालाई पनि।
हजुर सब हजुर उहाँले नै भनिदिइहाल्यो। Thank you so much for coming all of you.
Thank you,
Bye.
Thank you.
thank you so much, thank you.
चाहिँ अब म्युजिकल सिनेमा हो, दुनियाँमा धेरै म्युजिकल सिनेमाहरू बनेको छ। एउटा आफ्नो म्युजिकल सिनेमा बनाउनु बहुत गाह्रो छ, तर यो सिनेमा हेर्दाखेरि यहीँ इलामदेखि काठमाडौँको जुन जर्नी छ कलाकारहरूको, पात्रहरूको, त्यो देखिन्छ। त्यो सबैभन्दा ठुलो कुरा हो। र definitely Sudarshan Thapa love story cinema बनाउनु एउटा आफ्नै आफ्नो आइडेन्टिटी बनाइसक्नु भएको छ, त्यो विरासत उहाँले कायम राख्नु भएको छ। सिनेमा राम्रो छ, सिनेमा इमोसनल छ, त्यस कारणले अडियन्सले यो सिनेमालाई एकदम मन पराउनुहुन्छ भन्ने मेरो विश्वास हो। डेफिनेटली मन पराउनुहुन्छ। त्यो अडियन्सले मन पराउने सबै एलिमेन्ट सिनेमामा छ।
तपाईँ आफै लभ स्टोरी सिनेमा बनाउने मान्छे, कति बाँध्यो सिनेमाले?
डेफिनेटली मलाई मात्र होइन, सबैलाई बाँधेको जस्तो लाग्छ मलाई सिनेमाले, किनभने सिनेमामा जुन एउटा थिएटरमा बसेर चाहिने अडियन्सलाई एलिमेन्टहरू छ, त्यो सम्पूर्ण कुराहरू भएको हुनाले कथावस्तुदेखि लिएर स्क्रिन प्लेदेखि लिएर कलाकारहरूको जुन प्रस्तुतिहरू छ त्यसमा डिरेक्टर साहबले बहुत राम्रो काम गर्नुभएको छ। त्यस कारणले सिनेमा सुपरहिट मेरो आफ्नो ल्याङ्ग्वेजमा।
Thank you so much, thank you Diwakarji, thank you.
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो सिनेमाभित्र?
हजुर, कथावस्तु एकदम राम्रो छ, पूजाजीको काम एकदम राम्रो छ, पलजीको काम एकदम राम्रो छ, होल टिमको काम एकदमै राम्रो छ, एकदमै राम्रो लाग्यो मुभी।
अब म्युजिकल लभ स्टोरी छ।
हजुर, एकदमै भएँ। हजुर।
जस्तै एलिजाजी, जस्तै नेपाली चलचित्र क्षेत्रमा एउटा दुर्घटनाको हल्ला छ अहिले, तपाईँलाई पनि याद त होला नि होइन? त्यो दुर्घटना सत्य जस्तो पनि भइरहेछ, असत्य पनि मानिरहेछ क्या।
हजुर।
विशेष गरेर पलजीको त्यो चलचित्रको खम्बा हुनुहुन्छ होइन, एउटा घरको पिल्लरै नहुँदाखेरि त्यो पिल्लर बिना चढिरहनु भएको छ क्या तपाईँ अहिले यो स्टेजमा। त्यो पिल्लर बिना चढ्दा तपाईँ कतिको धरापमा हुनुहुन्छ, त्यो फिल गर्नुभएको छ, त्यो फिल भनिदिनुहोस् न।
हजुर, यस्तो होइन, यस्तो हो, कानुनभन्दा ठुलो हामी होइन, होइन? अनि यो विषयमा चाहिँ अलि हामीले बोल्न मिल्दैन। अब
जस्तै यो चलचित्रमा उहाँ नै नभए, पिल्लरै नहुँदा तपाईँ,
हजुर, कहिलेकाहीँ मान्छेको जिन्दगीमा उतार चढाव त आइहाल्छ नि, त्यही भएर यो कुरालाई धेरै ठुलो इस्यु नबनाऊँ होइन। अनि एकदमै राम्रो, सुनमा सुगन्ध हुन्थ्यो, हामीले एकदमै मिस गऱ्यौँ उहाँलाई।
तर उहाँ भइदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो।
हजुर,
Thank you एलिजाजी, thank you so much.
thank you.
दिपक दाई कस्तो लाग्यो सिनेमा?
ल, सबभन्दा पहिला सबैलाई नमस्कार। सिनेमा कस्तो लाग्यो भन्दा पनि सिनेमाभन्दा अगाडिको कथा चाहिँ थोरै जोडौँ अनि मात्रै भन्न सकिएला। अगाडिको कथा चाहिँ के भने, म यति धेरै व्यस्त थिएँ, बिहानदेखि बेलुकासम्म फुर्सदै थिएन। यो चलचित्रको कथा जस्तै पहिला सास फेर्ने फुर्सद थिएन, अहिले सास फेर्ने बाहेक अरू केही पनि काम छैन भने जस्तो बनायो यो पछिल्लो 3 वर्षले, विशेष गरेर चलचित्र उद्योगलाई, हामी चलचित्र कर्मीहरूलाई। र यति लामो ग्यापपछि अब नेपाली चलचित्र यो पेसा अरू केही जाने छैन र यो पेसालाई अगाडि बढाउन कहिले सकिला, फेरि कहिले दर्शकसँग फेरि यस्तै गरी हाँसो रमाइलो गरेर जोडिएला भन्ने एउटा सपना बोकिरहेको थियो। त्यो सपनाको सुरुवात चाहिँ यो चलचित्रको प्रदर्शन मितिले गरोस् भन्ने एकदम भित्रै कामना छ सबभन्दा पहिला। अनि त्यो मनदेखि त्यही कामना बोकेर नै यो चलचित्र, यो सुदर्शनजीले बनाउनु भएको चलचित्र र पूजाको चलचित्र र पूजा एन्ड कम्पनीको चलचित्र भन्दा पनि म चाहिँ त्यो नेपाली चलचित्रले फेरि अब सास फेर्न सुरुवात गर्छ यो म यस्तो गीत गाउँछुको थ्रु भन्ने आश लिएर आएँ। सबभन्दा पहिला यसको लागि thank you अनि तपाईँहरू सबैलाई धन्यवाद। अब म चलचित्र तपाईँहरूको मुख्य प्रश्नको उत्तर दिनेछु। एउटा म त चलचित्रको विद्यार्थी नै हो। म विद्यार्थीको रूपमा भन्नुपर्दाखेरि चलचित्र भनेको हरेक दिन सायद सिक्ने यति धेरै छ कि सबै सिकिरहने हो। ठुल्ठुला नाम चलेका मान्छेहरूले पनि सिक्ने नै क्रम हो। त्यस कारणले म एकदमै चलचित्रको भयङ्कर तारिफ गर्न सक्ने आफ्नै हैसियत छैन। तथापि मैले एउटा दर्शकको रूपमा हेर्नु पर्दाखेरि चाहिँ अब लभ स्टोरी जनराका चलचित्रहरू मन पराउने दर्शकहरूको लागि त्यो प्रेम, त्याग, समर्पण को कथा मन पराउने दर्शकहरूको लागि चाहिँ यो चलचित्र सही हुनसक्छ। अब किनभने विभिन्न जनरा मन पराउने फरक फरक हुन्, जस्तो कमेडी सिनेमा मात्रै हेर्छु भन्ने मान्छेलाई यो चलचित्रले नछोला, अथवा हरर फिल्म मात्रै मनपर्छ भन्नेलाई नछोला, तर एउटा लभ स्टोरी जनरा मन पराउनेको लागि त पक्कै छुन्छ। र अन्य जनराका मान्छेहरूलाई पनि म पुरै चलचित्र हेरेँ, चलचित्रले निराश गर्दैन। र सबभन्दा त्योभन्दा ठुलो आज म एक्साइटेड भएको चाहिँ यो चलचित्र अनि यो सबै साथीहरू सुरुवात राम्रो होस्। सबैको आफ्नो कथा छ र यो चलचित्रले बोल्ने कथा कसको जीवनमा हुबहु हुनसक्छ, कसैको करिब करिब हुनसक्छ। किनभने चलचित्र भनेको चाहिँ काल्पनिक चिज मात्र होइन, वास्तविकतासँग पनि नजिक हुन्छ भन्ने जुन भनाइ छ। अब त्यो अनुसार यो प्रेम बोकेको चलचित्रले पनि कसैलाई छोला, कसैलाई प्रतिनिधित्व गर्ला, कसैको जीवनसँग एकदम नजिकसँग मेल खाला र त्यही नै हो चलचित्र। हामी सामाजिक चलचित्र भन्छौँ, सायद यसलाई नै भनिन्छ होला। र त्यस हिसाबमा यो चलचित्र सार्थक छ जस्तो लाग्छ मलाई।
दिपक दाई, आज एकदमै
जीवनमा हामी सबैले एक एकवटा सपना बुनेका हुन्छौँ र ती सबै सपनाहरू हामीले सोचे जस्तै गरी सकिँदैन। त्यो चलचित्र पनि हामीले सोचे जस्तै कथा बग्यो भने त्यो चलचित्र चल्दैन। हाम्रो सोच एकातिर हुन्छ, घटना अर्कोतिर हुन्छ। जीवनमा हामीले सधैँ राम्रो सोच्छौँ, तर जरुरी छैन सधैँ राम्रो हुन्छ भन्ने कुरा। त्यस कारणले गर्दा अब यस्तै कठिनाइको बिचमा अगाडि बढ्नुको विकल्पै छैन। म यहाँभन्दा बढी विस्तृत के भन्नु। जयनन्द दाईको विषयमा चाहिँ के भन्न चाहन्छु भने आज त्यति राम्रो दिन रहेन त्यो यो हिसाबले पनि होइन। खुसी छ, पीडा छ, जिन्दगी त यही नै हो मलाई लाग्छ। यो खुसी पनि यही छ, पीडा पनि यही छ। जयनन्द दाईसँग चाहिँ म एकदमै नजिक थिएँ। के हिसाबले भने छक्का पन्जा 1, 2, 3 हामी जस्तो चलचित्र नबुझेको सुरुमा टेलिभिजनमा काम गर्ने मान्छेले बनाएको चलचित्रलाई पनि धेरै दर्शकले माया गरिदिनु भयो। यस्तै जयनन्द दाई जस्तो कलाकारहरूले गर्दा हो। हामीले त खालि एउटा प्लान बनायो होला, तर जयनन्द दाईको त्यो रोललाई म सम्झन्छु। हरेक चलचित्रमा उहाँले हाम्रो चलचित्रमा यस्तो ज्यान हालिदिनुहुन्थ्यो, सेटमा आउनुहुन्थ्यो, मस्त हाँस्नुहुन्थ्यो। उहाँलाई देखेर एकदम। अनि छक्का पन्जा 4मा उहाँको लागि है दाई अब भने ए भाइ तिमीले भनेपछि राति पनि आउँछु भनेको याद छ। र अब छक्का पन्जा 4 हामी छायाङ्कनको क्रममा छौँ, जाने क्रममा। अनि यो जयराम दाईको पनि कुरा अब त्यही नै हो भने मतलब यो पनि आशा गरे जस्तो भएन।
पूजाजी धेरै धेरै बधाई छ तपाईँलाई, एकदमै राम्रो सिनेमा, सबैको अप्रिसिएसन। दिपा दिदी, निरुता दिदी, पुरा फिल्म हेर्नुभयो, कस्तो लाग्यो सिनेमा यहाँलाई?
हजुर, एकदमै राम्रो। मलाई त झन् के हो भने मैले धेरै वर्षपछि म यहाँ इन्डियामै हुन्छु प्रायः होइन, अनि मलाई नेपाली फिल्म हेर्ने मलाई यति साह्रो इच्छा थियो। योभन्दा अगाडि जस्तै चपली हाइट भयो अनि कठपुतली, यिनीहरू पनि मलाई हेर्ने इच्छा थियो, तर अब यो लकडाउन के के भयो त्यसले गर्दा हेर्न पाएन। र यो फिल्म चाहिँ बहिनीहरू अस्ति आएर त्यो डान्स च्याम्पियनमा आएर भन्नुभएको थियो हुँदैछ भन्दा म यस्तो एक्साइटेड थिएँ कि ओहो मेरो लागि त महोत्सव आए जस्तो भएको थियो कि मैले नेपाली फिल्म हेरेँ। एक त लकडाउन यत्रो भयो, 2 वर्षदेखिको फिल्म केही पनि थिएन एन्टरटेनमेन्ट, र यत्रो हेर्नु पाउँदा चाहिँ ल मैले हेर्न पाउने भएँ भनेर म खुसी थिएँ। यस्तो एक्साइटेड भएर आएको थिएँ अस्तिदेखि। र आज मैले फिल्म हेरेँ, पूजा बहिनी, my goodness, what a performance, so proud of you, so proud of, यस्तो राम्रो पर्फर्मेन्स, यस्तो राम्रो मुभी, म त आहा आनन्दै। लास्टमा त यस्तो चोक भयो म, my God, film एकदमै मन पऱ्यो मलाई फिल्म।
त्यो तपाईँ भावुक भएर निस्किनु भयो, के कुराले टच गर्यो तपाईँलाई फिल्म?
फिल्म के छ भने मलाई के लाग्छ भने कुनै पनि फिल्म हेर्दाखेरि चाहिँ हाम्रो माइन्ड डाइभर्ट हुनु हुँदैन क्या। फिल्म हेर्दा त्यो फिल्ममा फ्लोमा गएर ओहो आनन्द, म त्यो कथामा डुबेर त्यो फिल्मको कथामा नै म डुबेँ लास्टसम्म पनि। त्यसले गर्दाखेरि फिल्म सबभन्दा फिल्मको स्पाइनल कर्ड भनेको नै स्टोरी लाइन हो र यसको स्टोरी लाइन नै एकदमै राम्रो छ। र म हाम्रो सुदर्शनजीलाई पनि म बधाई भन्न चाहन्छु। यस्तो राम्रो उहाँले उहाँको डाइरेक्सनमा त अब कुनै कमी नै छैन, एकदमै एकदमै राम्रो लाग्यो। गाना त्यस्तै राम्रो, लास्टको त्यो गाना त झन् मलाई एकदम मन पर्यो।
र दिपाश्री निरौलाजी पनि भावुक हुँदै हलबाट बाहिरिनु भएको थियो, तपाईँहरू विदेश कलाकार हुनुहुन्छ। समग्रमा फिल्म हेरिरहँदा तपाईँले के के कुरा कनेक्ट गर्नुभयो, के कुराले मन छोयो?
वास्तवमा फिल्म नै राम्रो बनाएको छ। यसले मन छुन्छ भनेपछि हामी कलाकारको त मन छुन्छ भनेपछि दर्शकहरूको अवश्य पनि छुन्छ। र सुदर्शनजी, इन्टायर टिम, पुजु एकदमै राम्रो बनाएको छ है, एकदमै राम्रो बनाएको छ। चलचित्र राम्रो बनेरै होला सायद सबैजना बाहिर निक्लिँदाखेरि भावुक हुनुभयो, सबैजना वाउ चलचित्र कस्तो राम्रो बनाउनु भएछ। अब एउटा लर्को ल्याउँछ यो चलचित्रले चाहिँ, र चलचित्र पर्सि लाग्छ, लागेपछि झन् दर्शकहरूले साथ दिनुहुन्छ, त्यो त्यसरी कनेक्ट गर्यो मलाई चाहिँ। र एकदमै राम्रो बनेको छ चलचित्र। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले 13 गते मिस नगर्नुहोला।
र निरुताज्यू, लामो समयपछि तपाईँ पनि नेपाली फिल्मको प्रिमियरमा सहभागी हुनुभएको छ, माहौल कस्तो पाउनुभयो तपाईँले?
यस्तो प्रिमियरमा आएँ, यहाँ आएर सबैभन्दा त सबै हाम्रो चलचित्रकर्मीहरू, पुरानो हाम्रो दाईहरू भयो, सबैजनालाई आर्टिस्टहरूदेखि लिएर टेक्निसियन सबैजनासँग भेट भयो। म त एकदम खुसी, सबैलाई देखेर एकदम आनन्द आइरहेछ मलाई त।
र पूजाजीलाई के भन्न चाहनुहुन्छ?
यस्तो राम्रो फिल्म बनाउनु भएको छ, राम्रो। तपाईँले अब 2 वर्ष अगाडि बनाउनु भएको फिल्म आज हेर्दा पनि फ्रेस लाग्यो। त्यो 2 वर्ष पुरानो हो भन्ने त महसुस नै भएन, यो हिजो अस्ति बनाएको फिल्म हो भने जस्तो लाग्यो। एकदम राम्रो बनाउनु भएको छ र डेफिनेटली राम्रो फिल्म दर्शकले गएर, हाम्रो दर्शकहरू नेपाली दर्शकहरू यस्ता छन्, राम्रो फिल्म बनाउनु भयो भने उहाँहरू गएर हेरिदिनुहुन्छ र माया गर्नै हुन्छ।
र दिपा दिदी, पूजा र टिमलाई के भन्न चाहनुहुन्छ?
धेरै पछि नेपाली चलचित्र, त्यो पनि सङ्गीतमा आधारित चलचित्र बनेको छ। सङ्गीत भन्ने कुरा यस्तो सुरताल हो कि जो कहीलाई पनि मनपर्छ, त्यसैमा आधारित यो चलचित्र बनाएको छ। लभ स्टोरी त्यति नै मिठो छ र पुजु अनि इन्टायर टिमले एकदमै राम्रो काम गर्नुभएको छ। अब चाहिँ फेरि फेरि फर्किन्छ त्यो 3 वर्ष अगाडिको चहल पहल, त्यस्तै लागिरहेछ मलाई चाहिँ।
र यहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद। लाग्नु भइसकेको छ, अब हामी पूजासँग interaction गर्छौँ।
हस्, thank you, thank you,
अन्तिममा म एउटा प्रश्न गर्छु है
thank you.
हजुर,
दिपा म्याम, निरुता म्याम, जस्तै यत्रो कुरा भइरह्यो नि, हाम्रो पत्रकार मित्रहरू प्रश्न गर्नुभयो, तपाईँले एन्सर दिइरहनु भयो।
सबैको राम्रो छ
काम राम्रो, सबले काम त्यो मेकिङ वाइज नै बेस्ट हो, यो सबैको काम राम्रो छ।
र केमिस्ट्री नमिलेको भए हामीले यसरी वावा नै गर्दैनथ्यौँ। पूजा र पलको केमिस्ट्री एकदमै मिलेको छ।
कथा नै त्यसरी बाँधिदिनु भएको छ कि एकजनाको नाम लिँदाखेरि अरू अपुरो होला जस्तो लाग्छ क्या। त्यस कारणले गर्दा इन्टायर टिम भनेको हो, त्यही नै हो।
हस्, thank you यहाँहरू दुईजनालाई
हस्, धन्यवाद।
Thank you, thank you so much.
धेरै धेरै धन्यवाद। अब हामी पूजा
Thank.
इमोसनल सेयर गर्नुभन्दा पनि फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने, म यस्तो गीत गाउँछु बनेको थियो 2 वर्ष, 2.5 वर्ष अगाडि। बुढापाखाले भनेको कुरा सही नै हो भन्ने मलाई फिल भयो। जहिले पनि भनिन्छ जोडी मनोकामना जानुहुन्न भनेर सुनिन्थ्यो। हुन त हामी लभ जोडी त होइन, तर पनि पर्दामा देख्दाखेरि एउटा लभ जोडी भनेर हामीलाई चिनिने गरिन्थ्यो। अहिले आएर फिल भयो हुन्छ नि, जसले पनि मनोकामना जोडी गयो भने छुट्टिन्छ भनेर। आज त्यस्तै महसुस भइरहेछ, हाम्रो टिमलाई एउटा वज्रपातले नै टाउकोमा घेरेको जस्तो फिल भइरहेछ। तर पनि ठिकै छ, केही पनि फरक पर्दैन। भनिन्छ नि लाइफमा दुःखपछि नै सुख आउँछ भनेर। र पनि आश गरेको छु, मेन कुरा चाहिँ मेरो दर्शकको आश गरेको छु। राम्रो फिल्म बनाउन धेरै नै कोसिस गरेका छौँ सुदर्शन थापा र पूजा शर्माले। र यो बनाउँदाखेरि यस्तो हुन्छ यो हुन्छ कहिले पनि सोचिएन। राम्रो मनले नै फिल्म बनाइयो हामी दुईजनाले। र बनाउँदाखेरि नै त्यही बेला पनि लकडाउन भइदियो, हाम्रो हरेक हाम्रो सपनाहरू सबै चकनाचुर त्यही नै भइदियो। त्यही पनि ठिक छ, नेपाली फिल्मको लागि हामी जहिले पनि लड्नेछौँ। त्यसपछि खुल्यो, खुल्दा पनि हाम्रै फेरि बन्द भयो। ओके फाइन, यो पनि म सहन सक्छु, म सहने बानी नै परिसक्यो। अनि त्यसपछि अब आज आएर अब फागुन, अब यो 13 गते रिलिज हुँदैछ भनेर त्यत्तिकै उत्साह उमङ्ग छाइरहेको थियो। छाँदा छाँदा एउटा कसको नजर लाग्यो थाहा छैन, तर पनि यो मिडियाको थ्रु म केही भन्न चाहन्छु प्लिज। अब थाहा छैन के हुन्छ भविष्यको दिन, तर पनि एउटा राम्रो फिल्म बनाएको छौँ हामीले, साथ दिनुहोला। तपाईँहरूको यही साथ छ भने हामी बाँच्छौँ। सायद यो फिल्म पनि अब यति गर्दा पनि केही न केही चिजले आँखै लागेको भने म यो इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ। किनभने मैले धेरै नै स्ट्रगल गरि नै रहेँ लाइफमा, र स्ट्रगल गर्दा गर्दा पनि जहिले पनि एउटा सक्सेसको एउटा खाने एउटा मिठाई खान्छु भन्दा ढुङ्गा परिरहेको हुन्छ मलाई। तर I don't know के हुन्छ, केही मिस्टेक गरेको थिएँ या के हो थाहा छैन, तर पनि हिम्मत हारेको छैन। यही फागुन 13 गते चाहिँ प्लिज अडियन्स सबैजनाले आएर हेरिदिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। मन परेन फिल्म भने it's fine, तपाईँले हान्न सक्नुहुन्छ, जे गर्नुहुन्छ, तर मन परेन पनि यदि के भयो भने चाहिँ साथ दिनुहोला। त्यही हो, अब राम्रो फिल्म बनाउन कोसिस गरेको छौँ। र सुदर्शनजीलाई पनि एकचोटि म यहाँ बोलाउन चाहन्छु।
सुदर्शन निर्देशकज्यू, निर्माताज्यू पनि हुनुहुन्छ।
हजुर, थाहा पाइसक्नुभयो, फिल्म हेरिसक्नु भएको छ, सङ्गीत कसरी दिनुभएको छ, गीत कतिसम्मको बनेको छ त्यो तपाईँहरूले देखिसक्नु भएको छ। अब यो कसरी पुऱ्याउने त्यो तपाईँहरूको दर्शकको माझ तपाईँहरूले नै हामीलाई सहयोग गर्नुपर्छ। हामीलाई पर्दा तपाईँले सहयोग गर्ने भन्ने मैले आश गरेको छु। र हामी यो तिनजनाको एउटा मेहनत सबैजनाले हामीलाई साथ दिनुहुन्छ। त्यही हो, मेरो टिम यति हो, यतिले हामीले प्रयास गरेको छौँ। अब मेरो दाईहरू र सुदर्शनजीहरूले के बोल्नुहुन्छ?
र निर्देशकज्यू, अब हामी सबैलाई सर्वविदितै भएको कुरा हो, तपाईँहरू सुरुदेखि टिमअप भएर अहिलेसम्म लाग्नु भएको थियो र यो प्रिमियरसम्म आउँदाखेरि चाहिँ जुन प्रिमियरबाट निस्किँदाखेरि एउटा भावुकताको माहौल बन्यो, तपाईँ आफै चाहिँ यो प्रिमियरसम्म आइपुग्दा कति धेरै कन्ट्रोभर्सीहरू भोग्नु भएको छ र अहिलेको तपाईँको जुन फिलिङ्स छ त्यो चाहिँ सेयर गरिदिनुहोस्। प्रिमियर सम्पन्न भएको छ, एक्सपेक्टेसन के थियो त्यो टाइममा?
अब सबैभन्दा ठुलो कुरा त के भन्दाखेरि अब आजको दिनलाई पक्कै पनि खुसीको दिन नै हो। सबैजनालाई, तपाईँहरूलाई जति पनि फिल्म इन्डस्ट्रीलाई चाहिँ खुसी नै सेयर गर्नको लागि हामीले बोलाएको हो। अब हाम्रो प्रमुख उद्देश्य भनेको सिनेमा देखाउने थियो होइन। अब पक्कै पनि तपाईँहरूले सिनेमा हेर्नुभयो। अब मैले सिनेमाको बारेमा मैले बोल्ने होइन, तपाईँहरूले बोल्ने हो र यहाँ जति पनि हेर्नुभएको छ उहाँहरूले बोल्ने हो। बाँकी रह्यो अब अलिकति इमोसनल फिलिङ्सको कुराहरू, इमोसनल फिलिङ्स पक्कै पनि छ। अब इमोसनल फिलिङ्सको कारण पनि तपाईँहरूलाई थाहा छ होइन। त्यो कारणले गर्दाखेरि अब यति बेला सबैजनासित चाहिँ अब एउटा अपिल भनौँ अथवा रिक्वेस्ट भनौँ होइन, पक्कै पनि तपाईँहरूलाई सिनेमाले अलिकति राम्रो लागेको छ, यो राम्रो सिनेमा हो, यो हाम्रो इन्डस्ट्रीको सिनेमा हो, यो एउटा व्यक्तिको सिनेमा होइन। जस्तै यहाँ टिममा भएको पनि कुनै एकजना व्यक्तिको सिनेमा होइन, यो एउटा टिमको सिनेमा हो, यो एउटा इन्डस्ट्रीको सिनेमा हो होइन। जसरी हामी 2 वर्षदेखि चाहिँ पटक पटक कोरोनाको मारमा पर्दै आयौँ र यो समयमा हामी सिनेमा रिलिज गर्न लागेका थियौँ। फेरि यो अर्को कुरा छ, के अरे अर्को आन्दोलनको कुरा छ, एमसिसीको कुरा छ। हामीलाई बोलाएर चाहिँ डिस्ट्रिब्युटरहरूले पनि सल्लाह गर्नुभएको थियो के गर्ने त सिनेमा भन्दाखेरि होइन अब यति भइसक्यो, अब इन्डस्ट्री पनि अगाडि बढ्नुपर्छ। यदि कुनै पनि चिजहरूको चाहिँ के भन्दाखेरि त्यसको जन्मिँदै त्यसको भाग्य लेखिएको हुन्छ भनेर भन्छन्।
होइन? त्यही भएर छोडिदिनुहोस्। अब यसको यो म यस्तो गीत गाउँछु टूको हामीले मनोकामनामा जसरी पूजा गरेको थियौँ, त्यहाँबाट सुरु गरेका थियौँ, त्यो दिन नै यसको भाग्य लेखिसकेको छ। यसले यो यसको भाग्यसित एउटा इन्डस्ट्रीको भाग्य पनि जोडिएको छ। त्यस कारणले गर्दा यो 2 वर्षपछिको समयमा चाहिँ यदि यो सिनेमाले इन्डस्ट्रीलाई अगाडि बढाउँछ, फेरि नेपाली सिनेमा दर्शकहरू हलमा आउँछन्, यदि फेरि नेपाली सिनेमा मेकरहरूलाई सिनेमा बनाउने एउटा एनर्जी आउँछ भनेदेखि यो सिनेमा रिलिज गर्न हामी तयार छौँ भनेर हामीले रिलिज गऱ्यौँ। र रिलिज गर्दा गर्दा पनि यो रिलिजको माहौलमा चाहिँ आज प्रिमियरको माहौलमा के घटना घटिरहेछ तपाईँहरू सर्वविदितै हुनुहुन्छ, होइन? अब एउटा संयोग भनौँ के भनौँ, कतिपय कुराहरू चाहिँ सायद यसले पनि यो समय कुरेर बसेको थियो होला, होइन? आज जुन घटना घटिरहेछ त्यही घटनासित आजभन्दा 3 वर्ष लेखिएको स्टोरीसित केही मेल पनि खाएको छ, होइन? अब यो संयोग होला। अब यो संयोग, यो कथा, यो फिल्म इन्डस्ट्रीलाई कसरी लानुहुन्छ यो तपाईँहरूको हातमा छ। अब तपाईँहरूले डोर्याउनुहोस् यसलाई। हामीले गर्ने सक्ने गरिसक्यौँ, होइन? अहिले पनि भन्छु म, यो एउटा व्यक्ति विशेषको सिनेमा होइन, कुनै एउटा व्यक्तिले गल्ती, व्यक्तिबाट गल्ती भयो, तर सिनेमा टिमकोमा यसमा काम गर्ने एक एकजना मेहनती हातहरूको त कुनै गल्ती छैन, यो सिनेमा इन्डस्ट्रीको त कुनै गल्ती छैन। त्यही भएको भएर चाहिँ यसलाई चाहिँ सहयोग गर्नुहोस्, इन्डस्ट्री बचाउनुहोस्। हामीलाई भन्दा पनि यति बेला चाहिँ इन्डस्ट्री बच्नु जरुरी छ। हामी सबै इन्डस्ट्रीका मान्छे हौँ, हामी इन्डस्ट्रीकै दाजुभाइ हौँ, छोराछोरी हौँ, सबै सन्तान हौँ। आफ्नो सन्तानलाई कसरी लाने, व्यक्ति विशेष प्लिज नगइदिनु होला, होइन? सिनेमा राम्रो लागेको छ भने चाहिँ यो चिजलाई चाहिँ दर्शकमा पुर्याइदिनुहोस्, त्यही भन्न चाहन्छु।
सुदर्शन सर होइन, सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो लाग्यो यो फिल्म मलाई, यसको कथावस्तु। म लास्टको सिनमा चाहिँ धेरै नै म 5 मिनटसम्म रोएँ, मलाई एकदम मन छोयो। शुभकामना दिन चाहन्छु। फिल्म एकदमै राम्रो बनेको छ, सबैजनाले एकपल्ट हेरिदिनु भन्न चाहन्छु। अनि गीत सङ्गीत पनि उत्तिकै एकदम कर्णप्रिय छ, जसको सबैको मन मस्तिष्कमा चाहिँ रहनेछ भन्ने मलाई आशा छ, त्यही भन्छु।
सर्वप्रथम तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। सुदर्शनजीले भन्नुभयो जस्तै अलिक ठुलो बोलौँ। ओके, मेन कुरा के हो भने सुदर्शनजीसँग म कथावस्तुमा अथवा उहाँले सुरुमा अनलाइन कन्सेप्ट ल्याउँदैमा पनि एक किसिमले त्यो सिनेमा देखाए जस्तो लाग्छ मलाई, किनकि उहाँको त्यो भिजन पहिल्यै एउटा क्लियर गरेर लिएर आउनुहुन्छ होइन। अब सुदर्शनजी र पूजा बहिनीसँग मैले आजसम्म आइपुग्दाखेरि यो चारौँ सहकार्य हाम्रो होइन, चारौँ सहकार्यसम्म आउँदाखेरि चाहिँ हामी आजसम्म सफल पनि छौँ। र मैले अघि पनि भनेको थिएँ यो 40औँ सहकार्य पनि म सँगसँगै गर्न पाऊँ भनेर पनि भन्न चाहन्छु। मेन चाहिँ के हो भने म यो फिल्म त किनकि म फिल्मभित्रै छु, किनकि यसको ब्याकग्राउन्ड गरिरहेको बेला पनि छु, एडिटमा पनि छु होइन। मैले पहिल्यै फिल्म हेरेको थिएँ, हेरिसकेपछि मैले सुदर्शनजीलाई पनि भनेको थिएँ एउटा कथा एउटा हुन्छ, त्यो कथा अनुसारको चलचित्र उतारिएको छ कि छैन त्यो अर्को कुरा हो त्यो। तर यसमा कथामा मैले पढ्दाखेरिको भन्दा मैले फिल्ममा यो फिल्म अझै स्ट्रङ पाएको छु होइन, अझै मैले त्यो बढी पाएको छु। त्यो चाहिँ निर्देशकको क्षमतामा भर पर्ने कुरा हो र त्यो उहाँले त्यो योभन्दा अगाडि नै प्रुभ गर्नुभएको हो, आज आएर गर्नुभएको छ भन्ने अर्थमा छैन, म पहिल्यैदेखि नै गर्नुभएको छ। र आज यसमा झन् म आफै सङ्गीतको पात्र हो, म आफै सङ्गीतको स्ट्रगलमा म कसरी हिँडेको थिएँ होइन, एउटा सफलता के हो, त्यहाँ मैले एउटा लाइन लेखेको थिएँ, त्यो को रिसाउला को खुसी होला, कसले राम्रो भन्ला या नराम्रो भन्ला, केही पनि सोचिनँ मैले, के पाएँ मैले, के गुमाएँ, कति नाफा भयो, कति घाटा भयो, कहिले पनि खोजिनँ मैले। यसको मतलब के हो भने म तिमीसँगलाई म यसरी प्रेम गरिरहेको छु, म यस्तो किसिमले गर्छु, मेरो जीवन एउटा सुपरस्टारको जीवन त्यो आकाशको तारा जस्तो हुँदाखेरि होस् या सडकको धुलो जस्तो हुँदा होस्, मेरो के अरे उचाइमा होस् या म सडकमा होस्, उसले भन्छ त्यहाँ मेरो जीवन, तर म तिमीसँग रहन चाहन्छु भन्ने फिल, किनकि उहाँले मलाई स्टोरी भन्दामै यो लाइन कोरेको थियो। अनि यो गीत चाहिँ हामीले अस्ति हिजो भर्खर एउटा लिरिकल भिडियो छोडियो। अनि मलाई चाहिँ के थियो भने सिनेमाभित्रको एउटा प्रमुख मेरुदण्ड यो गीत पनि हो भन्ने थियो, तर हाम्रो क्लाइमेक्स कति खुल्ने भएर हामीले छोडेनौँ। लास्टसम्म आउँदाखेरि म यहाँ आज फिल्म हेर्दा चाहिँ फुल्ली दर्शक भएर हेरेको थिएँ, मैले एकदम इन्जोय गरिरहेको थिएँ, मैले हुटिङ गर्ने ठाउँमा गरेको थिएँ। जब त्यसको ब्याकग्राउन्ड म्युजिकले सिनले जब पूजा बहिनीको र पल भाइको जुन किसिमको अभिनय छ होइन, साँच्चै तारिफयोग्य अभिनय छ। दिनेश डिसी दाई, हरिहर शर्मा दाई, उहाँहरूको भनेको सबैको तारिफ योग्य छ, तर मूल पात्रलाई विशेष हेरिन्छ, मूल पात्रले फिल्म डराएर आउँछ बढी, त्यो हिसाबले साँच्चै नै खारिएको र मैले पर्फेक्ट भेटेको छु। र म आफूलाई चाहिँ एज अ दर्शक यो फिल्म अति नै मन परेको छ। आम श्रोता दर्शकले पनि यो फिल्म मन पराउनुहुन्छ भन्ने लाग्छ। र मन पराउन आवश्यक पनि किन छ भने हामी नेपाली इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्छौँ भने जसको फिल्म चले पनि चल्नुपर्छ। आज यो म यस्तो गीत गाउँछु दुई मात्र होइन, सबै फिल्म चल्नुपर्छ। यदि माहौल नेपाली फिल्मको माहौल आएन भने भोलि हामी यसरी नै प्रिमियर गर्ने अवस्था हाम्रो फिल्मको आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यो हिसाबले तपाईँहरू आदरणीय पत्रकार मित्रज्यूहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने राम्रा नराम्रा दुइटै पक्ष हुन सक्छन्, तर नराम्रा थोरै राम्रा धेरै छन् भने हामी राम्रोलाई चाहिँ विशेष फोकस गरेर चाहिँ प्रचार प्रसार गरिदिनु होला, म त्यो अनुरोध गर्न चाहन्छु।
सुप्रियाजीले पनि भनाइ राखिदिनु।
पिरियडपछि अहिले यो माहौल बनेको छ। यो नेपाली चलचित्र क्षेत्रमै यो माहौल बनेको चाहिँ यो कोभिड पछिको पहिलो नै जस्तो लाग्छ मलाई। सबै क्षेत्रहरू अहिले अब चलायमान भइरहेको बेलामा चलचित्र क्षेत्र पनि यो फिल्म आएपछि चाहिँ चलायमान हुन्छ होला भन्ने सबैको एक्सपेक्टेसन छ। एकदमै इमोसनल माहौल बनेको छ, कन्डिसन त्यस्तै भएको छ। तपाईँहरूको साथ सपोर्ट नभइकन कुनै पनि चलचित्र सफल हुन सक्दैन, सम्पूर्ण चलचित्र क्षेत्र नै सफल हुन सक्दैन। त्यो भएको भएर अब यदि यसरी नै आउने हो भोलिको दिनमा पहिलेकै लयमा फर्काउने हो भने चाहिँ यहाँहरू सबैको साथ सपोर्ट आवश्यकता छ। सबैको उतार चढावहरू आउँछ, एकजना व्यक्ति विशेषमा उतार चढाव आएको छ, यसको पनि समाधान होला भोलिको दिनमा। सबैभन्दा धेरै चाहिँ सम्पूर्ण यो चलचित्र क्षेत्रकै कुरा छ। त्यो भएको भएर अहिले हामी कुन स्थितिमा छौँ, कुन परिस्थितिमा गुज्रिरहेका छौँ, यो सबैलाई थाहा छ। त्यो भएको भएर यो चलचित्र यो माहौल बन्नलाई अब पर्सिदेखि रिलिज छ, हामी हलसम्म ल्याउनलाई धेरै दुःख भएको छ। 2.5 वर्षसम्म सुदर्शन थापा, पूजा शर्माले एकदमै धेरै दुःख गर्नुभएको छ। उहाँहरूले अब तपाईँहरूलाई थाहा छ सुटिङै कति धेरै गाह्रो छ, त्यसमाथि पनि एज अ प्रड्युसर कति धेरै प्रेसर हुन्छ। उहाँहरूको दुःख देख्दाखेरि मलाई एकदमै धेरै मनदेखि एकदमै धेरै नै इमोसनल बनाएको छ। मुभीको स्टोरीले त इमोसनल बनायो नै, यो सबै कन्डिसन अनि उहाँहरूको दुःख एभ्रिडे उहाँलाई मैले प्रेसरमा देखेको कति धेरै दिन भइसक्यो। I'm sorry, यहाँभन्दा बढी बोल्न सक्दिनँ।
सुदर्शन सर, म एउटा प्रश्न गर्नु मलाई।
सुदर्शन थापा प्रोडक्सनको मात्रै होइन कि नेपाल इन्डस्ट्रीकै छोरा हो, नेपालकै छोरा हो होइन। मान्छेबाट गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ। यदि त्यो गल्ती सजाययुक्त नै गल्ती छ भने सजाय पनि गल्ती गर्ने मान्छेले पाउनुपर्छ भनेर भन्छु। यदि ऊ निर्दोष छ भनेदेखि त्यो कानुन छँदैछ होइन। यति बेला हामी सबैले एकदमै मिस गरेका छौँ यतिखेर उसलाई। उसले पनि यो चलचित्रमा धेरै नै मिहिनेत गरेको छ। हाम्रो विस छ कि जो पीडामा पीडित छ उसले न्याय पाओस् होइन। हामीले मिस गर्ने, हामीले विस गर्ने त छँदैछ। यसको मतलब यो होइन कि पल हाम्रो छोरा भन्दैमा पलसित मुकासी केसको समीक्षा बहिनी पनि हाम्रो बहिनी होइन त भन्ने हुँदैन, ऊ पनि हाम्रो बहिनी हो। त्यस कारणले गर्दाखेरि हामी यो अवस्थामा के भन्छौँ भन्दाखेरि यदि अब कानुनभन्दा माथि केही पनि छैन, सजायको भागी छ भनेदेखि अब गल्ती गरेको छ भनेदेखि कानुनले उ गर्छ। हामी सबैले प्रे गरौँ, सबै कुरा दुवै पक्षलाई राम्रो हुने गरेर निष्पक्ष होस्, दुवै पक्षको राम्रो होस्, दुवै पक्षको राम्रो होस्, यही चाहना छ हाम्रो। सबैले न्याय पाउन्, सबैले गर्नु, यस्तो नहोस् कि यति राम्रो कलाकारको दुवैजना कलाकार हुनुहुन्छ, अहिले पलको कुरा मात्रै उसको अन्तिम फिल्म नहोस्, त्यस्तो नहोस्, फेरि आएर इन्डस्ट्रीमा काम गर्न सकियोस्, समीक्षा बहिनीले फेरि गाएको सुन्न सकियोस्, परिवार मिलेर बसेको देख्न पाइयोस्। यो नै म यस्तो गीत गाउँछु टिम सबैको एउटा विस छ यति बेला।
पूजा, अन्त्यमा के छ अपडेट?
हजुर, आएको चिज हो, यही हो।
अन्त्यमा के?
अब राम्रो फिल्म बनाएको छौँ, हुन त हामीले आफैले बनाएपछि राम्रो भनि नै हाल्छौँ जस्तो, तर मैले जहिले पनि भन्छु हेरेर चाहिँ भनिदिनु होला प्लिज, एकचोटि हलसम्म चाहिँ गइदिनु होला। म अरू केही भन्दिनँ, बिन्ती गर्छु सबैजनालाई, किनभने हामी यो इन्डस्ट्री कसरी डाउनफलमा छौँ भनेको सबैलाई थाहा छ होला। बरु अरू सेक्टरहरू अलिअलि खुल्यो होला, तर हामीलाई धेरै नै मर्म परेको छ, किन हामी यो 2 वर्षमा हामी त कति फरवर्ड, कति अगाडि पुग्नुपर्ने मान्छे, हाम्रो स्टोरी नै कहाँ पहिलाको छ, तर पनि त्यो स्टोरी अहिले पनि म्याच हुँदा र मान्छेलाई फ्रेस फिल भइरहेको छ। त्यो नै एकछिन मलाई के लाग्छ, भगवान्को अलिकति ब्लेसिङ हो कि जस्तो पनि फिल भइरहेको छ। किनभने सबै दिदीहरूले भन्नुभयो एकदमै मन छोयो, अहिले नै भइरहेको घटना जस्तै देखिन्छ भन्नुभयो। त्यो भनिन्छ सुदर्शनजीलाई दूरदर्शन भनेर पनि सबैजनाले भनिरहनु भएको थियो मलाई, दूरदर्शी, सरी दूरदर्शी भन्नु थियो कि सुदर्शन थापालाई कहिले थाहा थियो कि यस्तो यस्तो हुन्छ भनेर, डाइरेक्टर हो, तर त्यो टाइममा त्यो फिल भएर भन्दा पनि स्टोरी उहाँकोमा कसरी आयो त्यो पनि थाहा छैन। भनिन्छ हाम्रो लागि त उहाँ गुरु भगवानै हो हाम्रो लागि। आज यति राम्रोसँग फिल्म बनाइदिनु भएको छ, यो फिल्म हेरुन्जेलसम्म मैले सुदर्शन थापालाई सम्झेँ होला, यति राम्रो फिल्म बनाउन सक्ने व्यक्ति आज हामी यसरी गरिरहेछौँ, हामीलाई नै यस्तो परिरहेछ भनेर मन चित्त दुखाइ चाहिँ भएको छ। तर पनि हामी लड्छौँ, हाम्रो टिम जहिले पनि लडेर नै आएको हो होइन, लड्छौँ पनि र सक्सेस हुन्छ, हाम्रो अडियन्सले हामीलाई साथ दिनुहुन्छ, त्यति नै हो, मलाई अरू केही चाहिँदैन।
एउटै कुरा के भन्दाखेरि यति बेला रियल लाइफमा पनि एउटा नारी पीडामा छ भन्ने कुरा आएको छ। त्यो नारी पीडामा परेको नारीले चाहिँ भनौँ न एउटा के भन्छ त्यसलाई, के अरे के पाउन्, न्याय पाउन्। त्यस्तै एउटा नारी पीडामा छ, उसले न्याय पाउन्। अर्को नारीले पनि एउटा सिनेमा बनाएको छ, 2 वर्षदेखि पीडामा छ होइन। त्यो कारणले गर्दा फेरि अर्को माथि नारीमाथि अन्याय नहोस् होइन। त्यही भएर तपाईँहरू सबैजनालाई रिक्वेस्ट छ है, तपाईँहरूको आफ्नो तर्फबाट जे सकिन्छ सपोर्ट गर्नु होला, हामीलाई सपोर्ट गर्नु होला, नेपाली चलचित्र क्षेत्रलाई सपोर्ट गर्नु होला, हाम्रो चलचित्र नेपाली चलचित्र भनिदिनु होला। हस्, thank you.
Thank you, thank.
टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु र विशेष गरी म सङ्गीतको विद्यार्थी भएको नाताले अर्जुन भाइलाई धेरै धेरै बधाई शुभकामना। एकदमै सफल चलचित्र हुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु र यसमा अभिनय गर्नुहुने पल शाह, त्यस्तै पूजा शर्मा, सबै इन्टायर टिमलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो क्षेत्रमा नेपाली चलचित्र उद्योगले धेरै वज्रपात सहनु परेको छ, अघि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। र यो क्षेत्र अझ चलमान बनोस् र नेपाली चलचित्र जगतले अझै एउटा उत्प्रेरणा पाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, thank you.
धन्यवाद इन्द्र बरालजी। यसै गरी हाम्रो प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजी नै आइसक्नु भएको छ, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु पुष्करजीलाई। र यसै गरी आइराख्नुहुन्छ जहिले पनि। र अहिले जति पनि हाम्रो अहिले टेलिभिजनमा हामी लाइभमा छौँ, मिडियामा लाइभमा छौँ, युट्युबमा छौँ, सबै मिडियाकर्मीलाई म केही दुई शब्दको लागि नाम म भन्दिनँ, ए मेरो हजुर 4 भन्न चाहन्छु, जुन वैशाख 1 गते रिलिज हुँदैछ। र आज उहाँ म यस्तो गीत गाउँछु 2 जुन फागुन 13 गते पर्सि शुक्रबारबाट रिलिज हुँदैछ, यसको लागि आउनु भएको छ। सानो दुई शब्द म यस्तो गीत गाउँछु तिम्रो आशीर्वादको लागि सुनिल कुमार थापाज्यू, ए मेरो हजुर।
धन्यवाद सुनिलजी। सर्वप्रथम त यहाँ उपस्थित सबैमा मेरो नमस्कार। मलाई लाग्छ म यस्तो गीत गाउँछु दुईले चाहिँ नि अब नेपाली चलचित्रको बजारलाई धेरै नै माथि उठाउँछ होला होइन। आशा गरौँ सुदर्शन भाइले बनाएको चलचित्र राम्रो होस्, सम्पूर्ण दर्शकहरूले मन पराउनुहोस्। आज जसरी हलमा भिड छ त्यस्तै भिड सधैँ लागिरहोस् र वैशाख 1 गतेसम्म लागिरहोस् र यी मेरो हजुर आउँछ त्यहाँपछि झनै लाग्छ जस्तो आशा लाग्छ।
धन्यवाद सुनिलजीलाई नै म भित्र जान अनुरोध गर्न चाहन्छु। यसै गरी सानो दुई शब्दको लागि म यो दिन चाहन्छु अहिलेका स्टार सङ्गीतकार भन्न चाहन्छु म उहाँले पनि छोयो कि जे पनि हिट हुन्छ, उहाँलाई नि पारस मणि पो भन्नु मन लागिरहेको छ अहिले।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार आदरणीय तपाईँहरू र नेपाली चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्वहरू, समकालीन साथीहरू र नव आगन्तुक सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु कि लामो समय यो म बोल्दिनँ किनकि यो लामो बोल्नु आवश्यक छैन, तर एउटा चिज बोल्छु कि सुदर्शन थापाजीसँगको मेरो उहाँको निर्देशनमा भएको सहकार्य पहिलो चलचित्र थियो प्रेम गीत, त्यसपछि म यस्तो गीत गाउँछु, त्यसपछि राम कहानी र म यस्तो गीत गाउँछु दुईसम्म चारवटा चलचित्रमा मैले सहकार्य गर्ने मौका पाएको छु र त्यो चारवटै चलचित्र सफल पनि भएका छन् र गीत सङ्गीतको हिसाबले नै सफल भएका छन्। र अझ म के भन्छु भने आज यो स्टेजबाट उहाँ एकदमै राम्रो निर्देशक, नेपाली चलचित्र क्षेत्रमा लभ स्टोरीको एउटा ट्रेन्ड नै सेट गर्ने निर्देशकको सँग चारवटा होइन 40वटा काम गर्ने मलाई रहर छ आगामी दिनमा पनि। र आज धेरै समयपछि यो माहौल देख्दाखेरि हो नेपाली चलचित्र फेरि पनि जोर बनाउन सक्छ, फेरि पनि नेपाली चलचित्रप्रति पत्रकार साथीहरू र आम दर्शकहरूको माया उत्तिकै हुनेछ भन्ने विश्वास लिएको छु। र म यस्तो गीत गाउँछु दुईलाई म सफलताको शुभकामना पनि दिन चाहन्छु। र 13 गते, अब यही 13 गते, आज 11 गते भयो, यही 13 गते चाहिँ सम्पूर्ण नेपाली गीत सङ्गीत चलचित्रलाई माया गर्ने दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु कि चलचित्रलाई हेरेर सफल पारौँ। एउटा मात्र चलचित्र सफल भए पनि नेपाली चलचित्र माथि आउन सक्छ र बिस्तारै बिस्तारै सबै चलचित्र सफल हुँदै जाउँ, शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
जी। अनि यस, म यस्तो गीत गाउँछु 2 एन्टायर टिमलाई शुभकामना, all the best.
Thank you Sushilji. र यसै गरी म यहाँ निम्ताउन चाहन्छु स्टेजमा अहिलेका चर्चित जल्दा बल्दा नायिका प्रियङ्का कार्कीजीलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु, प्रियङ्का कार्कीज्यू र उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु। यसै गरी नायक आयुष्मानजीलाई पनि म यहाँ निम्ताउन चाहन्छु स्टेजमा। यसै गरी सञ्जय कोइरालालाई पनि देखिरहेको छु, पुष्पजी। धन्यवाद प्रियङ्काजी, आयुष्मानजी।
र यो फिल्म अब रिलिज हुँदैछ यही शुक्रबारदेखि र I hope
तपाईँहरूलाई एकदमै मनपर्छ होला, गएर हेरिदिनु होला र त्यही भन्न चाहन्छु। All the best to the team.
Thank you वर्षाजी। छु जुन फागुन 13 गतेबाट लाग्दैछ, यसको लागि सानो दुई शब्दको लागि म नायक सञ्जोगजीलाई यो माइक दिन चाहन्छु।
Thank you so much. Hello everyone. यो धेरै धेरै पछि यहाँ किर्तिपुरमा यो हलमा उपस्थित हुन पाउँदाखेरि एकदमै रमाइलो लागिरहेको छ। धेरै पछि यतिजना मान्छेलाई देख्दाखेरि चाहिँ अलिकति नर्भस पनि फिल भयो हो, होइन? अनि त्यसपछि उहाँहरूको जोस देखेर चाहिँ अब यो मुभी चाहिँ एकदमै बहुप्रतीक्षित मुभी पनि हो। हामी एज अ एक्टर पर्सनल्ली पनि एकदमै वेट गरिरहेको मुभी हो। So all the very best.
Sharmila Pandey.
Hopefully यो मुभीले नेपाली सिने जगत र सिनेमा हलहरूमा दर्शकको चाप ल्याउनेछ। Thank you so much.
धन्यवादजी, उहाँ पनि यस्तो गीतको लागि आशीर्वाद दिनु भएको छ, अलिकति बाटो छोडिदिनको लागि अनुरोध गर्न चाहन्छु। दिपक राजगिरीजी, दिपाश्री निरौलाजी, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। म यस्तो र यसै गरी निर्मल शर्माजी, उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु। निर्मल शर्माजीलाई पनि।